फर्काइदियो क्या मलाई, यस्तो रिस उठिरहेको नि मास्टरहरूले। अनि फेरि इक्जाम चाहिँ हुने भयो है। कपी चेक गर्ने मान्छेले फर्स्टको प्याराग्राफ यसमा चाहिँ के भन्छ भनेर चाहिँ अलिकति उनीहरूलाई आउँदैन क्या। तर यहाँनिर हेर्नु ल, सिग्नेचरै हान्न बिर्सिएर रहेछ क्या मैले। एक दिन बाँकी छ, एक दिन पढ्नु है, पढ्नु पढ्नु पढ्नु। चिटिक्क परेको एउटा चिट बनाएको छु। केटा होइन, म ठ्याक्क भर्खरै उयो के अरे एडमिट कार्ड लिन गएको थिएँ होइन, अनि हिजो भर्खर काटेको कपाल भएन, फर्काइदियो क्या मलाई, यस्तो रिस उठिरहेको नि मास्टरहरूले। अब कस्तो के हिजो भर्खर काट्यो, अब फेरि मुला 200 रुपियाँ चुना हो। भोलि पर्सि इक्जाम छ हो, आज 9, 10, 11 मुला 2 दिनमा त छोडिन पलाउँछ हौ कपाल। कस्तो सानै त छ नि यार, यहाँसम्मको कपाल थियो अनि अहिले यति त कस्तो, त्यही पनि मा कस्तो हेरिदिन्छ हौ मुला। अब त्यो एडमिट कार्ड लिन नि कतिचोटि धाउनु हो कलेज, 3 चोटि भइसक्यो यो शुद्ध त, गाह्रो छ हौ। गाइज मैले फेरि कपाल काटेँ, त्यत्रो पैसा तिर, अब पनि दिएन भने चाहिँ म इक्जाम दिन्न, कसम म इक्जामै दिन्न क्या, माया काँडा सब पनि भएन भने चाहिँ। यस्तो मातोरी कट काटेँ है, अब ठिक छ मुला है, अब पनि दिएन भने चाहिँ अब चाहिँ अति हुन्छ है, अनि म इक्जामै दिन्न, अब अर्को वर्ष दोहोऱ्याइदिने अब। ल गाइस कपाल काटेछ धन्न पाएँ, अझ दिँदैन भन्दै थियो मलाई त। ल यस्तो रिस उठ्यो होइन मलाई त धन्न। अनि भित्र गएर सरहरूसित कुरा गरेपछि सर दुईचोटि काट्छ अब त मलाई चाहिन्छ भनेपछि टक्क दियो है। अनि फेरि इक्जाम चाहिँ हुने भयो है, हुँदैन भनेर आएको थिएँ बिहान बिहान पुरै होइन। अनि अहिले चाहिँ ठ्याक्क मिटिङ सक्यो, 8 बजेको मिटिङ थियो। सो 2 घन्टाको मिटिङ पश्चात हाम्रो एनइबीको इक्जाम हुन्छ भनेर आयो। अब त्यही हो, अब यसो लेमिनेसन सेमिनेसन गरेर राख्नुपर्छ। अब लास्ट एक दिन बाँकी है, फाइनल 1 डे, त्यसपछि त इक्जाम। ओके गाइज, आज चाहिँ 9 पनि क्यान्सल, 10 दिन बाँकी, 10 डेज र 11 गते इक्जाम छ भनेपछि कति दिन बाँकी भयो? एक दिन बाँकी, 1 डे लेफ्ट है गाइज, एक दिन बाँकी छ, एक दिन पढ्नु है, पढ्नु पढ्नु पढ्नु। ओके गाइज, भोलि चाहिँ हाम्रो सायद इङ्ग्लिसकै इक्जाम होइन, first exam. So English point of भ्यूले हेर्दाखेरि चाहिँ होइन, grammar kind of very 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 important होइन। सो मैले चाहिँ यहाँनिर ग्रामरलाई चाहिँ अब हुन्छ नि इङ्ग्लिसमा, अब कतिपयले चाहिँ नेपालीमा चाहिँ होइन यो शब्दवर्ग भनिन्छ यसलाई चाहिँ, यो चाहिँ कन्भर्ट गर्न आउँछ होइन, तर यसमा चाहिँ के भन्छ भनेर चाहिँ अलिकति उनीहरूलाई आउँदैन क्या। सो यहाँ हेर्नु है त, क्रियापद भनेको जुन लास्टमा आउँछ नि हाम्रो है, अब जस्तै एउटा सेन्टेन्सको लास्टमा आउनेलाई त क्रियापद भनिन्छ नि, हो त्यस्तै भब भनेको चाहिँ क्रियापद हो क्या होइन। अब मान्छेहरूलाई नाम भनेको के हो थाहा हुन्छ होइन, तर इङ्ग्लिसमा चाहिँ नाम भनेको के हो के हो होइन। सो नामलाई चाहिँ नाउन भनिन्छ है, अनि विशेषणलाई एडजेक्टिभ भनिन्छ है, क्रिया विशेषणलाई एडभर्ब, सर्वनामलाई प्रनाउन, विस्मयादिबोधकलाई इन्टरजक्सन र संयोजकलाई कन्जक्सन भनिन्छ होइन। प्रिपोजिसन भनेको चाहिँ सायद यो नेपाली ल्याङ्ग्वेज मतलब नेपाली व्याकरणमा चाहिँ हुँदैन जस्तो लाग्यो, मैले खोजेको थिएँ भेटाइनँ, यदि केही थाहा भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। सो तपाईँहरूले अब हुन्छ नि अब त्यहाँनिर अब जस्तै एउटा लाइन दिएको छ अरे, अनि त्यो लाइनलाई चाहिँ अब यसरी नै इङ्ग्लिसमा नेपालीमा कन्भर्ट गर्दै ठ्याक्क यो ग्रामरमा हामीले कन्भर्ट गरेर चाहिँ लेख्न सक्छौँ होइन। यसको नि 3-4 मार्क्स आउँछ मेबी है। सो यहाँ हेर्न सक्नुहुन्छ है, भब भनेको to describe an action or experience, जस्तै वाल्क, पुस, के अरे पुस, टक, पुल एसेट्रा है त। अमित it's the food होइन, अमित it's the food भनेपछि रामले के अरे अमितले खाना खान्छ, के गर्छ खाना खान्छ भनेपछि इट्स होइन। Raju loves to bake cookies भनेको राजुलाई कुकिजहरू बेक गर्न मनपर्छ, के गर्न मनपर्छ बेक गर्न मनपर्छ होइन त। अब नाउन भनेको चाहिँ नेम अफ प्लेस होइन, person, thing or idea, bank, headmaster, cup, shop etcetera है त। My headmaster is a के हो क्लियरर के हो मैले के लेखाएँ बुझिनँ यार, क्लियरर पर्सन होला है त, ए सरी क्लेभर होला, क्लेभर नै होइन, ल ल क्लेभर पर्सन लेखिदिउँ न होइन। को क्लेभर भन्दाखेरि हेडमास्टर क्लेभर होइन, नाउन भनेको नाम। Akash is going to holiday to Kathmandu होइन भनेपछि यहाँनिर चाहिँ दुईवटा नाम छ है, एउटा चाहिँ आकाश भन्ने नाम भयो, एउटा चाहिँ काठमाडौँ भन्ने नाम हो होइन। अब एडजेक्टिभ भनेको के हेर्नु, विशेषण होइन, विशेषण भनेको अब कस्तो अग्लो मोटो काले पातले होइन, त्यस्तै अमित बेडरुम is ugly भनेको कस्तो छ, नराम्रो छ होइन। He is very handsome भनेको कस्तो छ, ह्यान्डसम छ। सी is very beautiful भनेको कस्तो छ, सी is very beautiful है त। एडभर्ब है, एडभर्ब भनेको चाहिँ डिस्क्राइब भर्ब एडजेक्टिभ अर एडभर्ब है त। यस्टरडे, अलवेज, स्लोली, फास्टली होइन, यिनीहरू चाहिँ अब के के हो भन्ने क्या है। Amar is always late for the school होइन, Amar is always late for the school भनेको अलवेज भनेको जहिले होइन, कहिले चाहिँ ऊ लेट हुन्छ भन्दाखेरि जहिले लेट हुन्छ, एडभर्ब होइन। Last night I slept really well भने कहिले कहिले सुतेँ म राम्रोसित भनेको चाहिँ लास्ट नाइट है त। यो अब तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन। अनि सो यतापट्टि एउटा अझै राम्रो कुरा, अलि इम्पोर्टेन्ट कुरा भनिदिन्छु होइन। यो चाहिँ काइन्ड अफ 1 हो कि 2 मार्क्समा आउने गर्छ है। सफिक्स र प्रिफिक्स, यो चाहिँ मान्छेहरूले प्रायः जसो छोडिदिरहेको हुन्छ, यो चाहिँ प्यासेजमा नै आउन सक्छ है। अब जस्तै सफिक्स भनेको चाहिँ लास्टमा एड हुने कुरा क्या, जस्तै beauty plus ful beautiful, manner plus less mannerless, read plus able readable, joy plus ful joyful. यो चाहिँ पछाडि थप्नेलाई चाहिँ सफिक्स भन्छ भने प्रिफिक्स भनेको चाहिँ अगाडि, प्री भन्ने कुरा, प्री भनेको अगाडि नै हो नि त। सो प्रिफिक्स भनेको अगाडि, जस्तै प्री एक्जाम भनेको प्री एक्जाम, प्री म्यारिज भनेको प्री म्यारिज होइन। हो यसो यसरी गर्न सक्नुहुन्छ तपाईँले। सो ग्रामरमा इम्पोर्टेन्ट भनेको चाहिँ यिनीहरू नै हो है त गाइस। सो अलिकति इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ यिनीहरू हुन्छ है। सो तपाईँहरूले मैले यसरी राखिदिरहेको छु, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है। यो चाहिँ यो मात्रै आउँछ भन्ने चाहिँ होइन होइन, तर kind of very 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 important चाहिँ यिनीहरू है त। यो चाहिँ फ्री क्वेसनहरू होइन। यो फ्री क्वेसनहरू चाहिँ अब यहाँनिर देखाएर सम्भव हुँदैन, किनकि एउटालाई एक्सप्लेन गर्न थाल्यो भने यहाँनिर 20 मिनट जान्छ है। सो तपाईँहरूले मैले यसरी ट्राभलग भनेको के हो, मोनोलग भनेको के हो होइन, प्रेस रिलिज कसरी गरिन्छ भनेर सबै लेखिदिएको छु है। सो तपाईँहरूले युट्युबमा हेरिराख्नु भन्दाखेरि चाहिँ होइन, टक्क योपालि यसरी हेर्नुभयो भने चाहिँ हुन्छ नि, तपाईँहरूलाई फर्मेट आउँछ है, कसरी लेख्ने कति लेख्दा हुन्छ भनेर चाहिँ है। यसरी सर्ट हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। यो चाहिँ एसे हो, यो चाहिँ हाम्रो इमेल कसरी लेख्ने भयो होइन, अनि यो चाहिँ एडिटोरियल कसरी लेख्ने भयो, त्यसपछि बुक रिभ्यू कसरी लेख्ने भयो होइन, यति यति लेख्नुपर्छ, लास्टमा कसरी इन्डिङ गर्ने होइन टक्कै। अनि यो चाहिँ अब क्वालिफिकेसन अथवा जब एप्लिकेसन है। अनि त्यसपछि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब हामीलाई welcome प्रोग्राममा अब तपाईँहरूलाई के दियो भने चाहिँ स्पिच एक्सप्रेस गर्नु भनेर वाला त्यस्तो क्वेसन हो है। सो मैले चाहिँ तपाईँहरूलाई यो कम्युनिटी पोस्टमा हालिदिएको छु, सो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है त।
गाइस मैले लेमिनेसन पनि हानेँ होइन, तर यहाँनिर हेर्नु ल सिग्नेचरै हान्न बिर्सिएर रहेछ क्या मैले। लेमिनेसन गरेपछि चाहिँ थाहा भयो क्या। अब के होला हौ मेरोमा, रोकिदियो भने त बिजोग हुन्छ त यार। हेर्नु सिग्नेचरै हान्न बिर्सेछ छ्या।
इक्जाम हुन्छ नै भनेर चाहिँ फिक्स छैन होइन, तर फर्स्ट दिन चाहिँ इङ्ग्लिस भएको कारणले चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु कि राइटरहरूको नाम लेखेर जानुहोस् होइन। अनि अब राइटरहरूको नाम लेख्यो भने चाहिँ तपाईँहरूलाई अलिकति हुन्छ नि, अब त्यो तपाईँहरूले गर्ने बेला लङ क्वेसनहरू जुन 5 मार्क्समा आउँछ नि, त्यो 5 मार्क्समा चाहिँ अलिकति त्यो फर्स्टमा राइटरको नाम, अझ तपाईँले यसमा डेट, मृत्यु र जन्मको पनि डेट थप्नुभयो भने अनि अब राइटरहरूको अरू अरू हुन्छ नि त्यो पोएम, अब कथा लेखाएको छ कि के के लेखाएको छ, one act play, one act स्टोरीहरू हो त्यस्तो त्यस्तो अझै थप्नु भयो भने चाहिँ तपाईँहरूलाई होइन, किनकि कपी चेक गर्ने मान्छेले फर्स्टको प्याराग्राफ अनि लास्टको र हल्का हल्का बिचको हेर्छ नि त। सो तपाईँको फर्स्ट प्याराग्राफमा नै यस्तो डिटेल्सहरू छ भने चाहिँ अलिकति धेरै मार्क्स दिन सक्छ क्या। सो मैले चाहिँ एउटा चिट बनाएको छु होइन, किनकि इङ्ग्लिस नामहरू याद गर्न अलिकति काइन्ड अफ गाह्रै हुँदो रहेछ, किनकि नेपालीको त याद नै छ होइन, के के कसले के के लेखाए कुन कुन लेखाए होइन, अलिअलि त्यसको उयो च्याप्टर कन्टेन्टमा पनि थाहा। सो इङ्ग्लिसमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ है, किनकि के के हो लुसुन फुसुन है। सो यिनीहरू चाहिँ अलिकति याद गर्न गाह्रो हुन्छ। सो मैले चाहिँ यसो चिटिक्क परेको एउटा चिट बनाएको छु, सो तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है। अब यहाँनिर यति चाहिँ हाम्रो कहाँ गयो हाम्रो यति यहाँ मार्टिनेज चाहिँ यो माथिको सबै सर्ट स्टोरीहरू हो, अनि यो लाइनदेखि चाहिँ माथिको पोइमहरू हो, अनि त्यसपछि यो एसेहरू हो, अनि दुईवटा चाहिँ वान एक्ट प्लेहरू हो है। सो तपाईँहरूले नि यसरी बनाएर लान सक्नुहुन्छ है, किनकि यसले गर्दा चाहिँ अलिकति मार्क्स बढाउने हुन्छ क्या, किनकि 10 मार्क्सको हाम्रो उयो आउँछ। So it's kind of very important. So तपाईँहरूले पनि लान सक्नुहुन्छ है त। यो चाहिँ इङ्ग्लिसको चिट।
गाइस थाहा पाइसक्नुभयो होला होइन, यस्तो रिस उठ्दो खबर छ नि। अब 11 गतेदेखिको इक्जाम 21 गते सरेको छ, लाइक सिरियसली क्या हुन्छ नि, एउटा पारा भन्ने कुरा हुन्छ नि होइन, त्यो हुन्छ नि यो नेपालको सरकारले हद पार गरिदियो क्या। स्टडीलाई यिनीहरूले लाइक त्यहाँ पनि करप्सन गर्यो क्या, करप्सन त नभनौँ, एउटा त्यहाँनिर पनि एउटा हुन्छ नि राजनीति गर्यो क्या हुन्छ नि। स्टुडेन्टको त भविष्यसित नखेलिदिनु नि हौ, मान्छेहरू पनि कस्तो, यो टिचरहरू पनि कस्तो साइको होला क्या। आन्दोलन भनेको नि ल पिसफुल आन्दोलन रे होइन, अनि इक्जाम रोकेर बच्चाहरूको इक्जाम चेक नगरेर होइन रोकेर चाहिँ खोयाको पिसफुल हो त्यहाँ। आन्दोलन अलिकति हुन्छ नि, अब गोलीसोली नचलाए नि त्यो पिसफुल भन्दा पनि झन् डेन्जर भयो क्या त्यो हुन्छ नि। भविष्यको कर्णधार भन्छ होइन स्टुडेन्टलाई, अनि ड्याम जस्ट फक म्यान, तिनीहरूले नै आफै हाम्रो भविष्यलाई अन्धकार पारिदिइरहेको छन् क्या। अब ब्याचलरको सेक्सनमा हाम्रो अब 3-4 महिना बिदा हुन्छ र त्यसपछि अनि अब अझै स्किप भएन भने होइन, कहाँ कहाँसम्म त एडमिसन नै भएको छैन, त्यो स्किप भएन। गाइज मलाई अहिले लास्टै रिस उठिरहेको छ होइन, भोलिको भिडियोमा चाहिँ खतरा रिस पोख्नुपर्छ है त।